दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल साउन महिनाको 19 गते, आज मंगलबार अगस्त 4 तारिक। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँ देखेर हेर्नुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशभरको नयाँ सत्ता समीकरण बारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। नेकपा र नेकपा एमालेको सत्ता गठबन्धनले कसरी भद्रगोल भयो त फेरि सत्ता बाँडफाँडको लागि प्रदेशमा, यसबारे विशेष रिपोर्ट छ। गण्डकी प्रदेशमा के के हुँदैछ फेरि शिक्षक लगायत दुर्गा प्रसाईले किन सरकार विरुद्ध भीषण आन्दोलन गर्दैछन्, प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध विपक्षीहरू किन एकजुट भए, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यता पक्राउ परेको 24 घण्टा नपुग्दै रिहाई भए दुर्गा प्रसाई। रिहाई भए लगत्तै दुर्गा प्रसाईले लगाए गृहमन्त्रीमाथि यस्तो गम्भीर आरोप। प्रचण्ड माधव कुमार सामु शङ्करले भने, मूलधारको राजनीतिबाट टाढिने ठाउँमा पुगिसक्यौँ, अब समीक्षा गरौँ। सरकार बनाउने गिराउने राजनीतिले कम्युनिस्ट आन्दोलन कमजोर बनेको, आत्मसमीक्षा सहित नयाँ कार्यदिशा गर्नुपर्ने प्रचण्डको टिप्पणी। प्रचण्डको आक्रोश, स्थिरता कहिले भन्ने प्रचण्डको जवाफ मरेपछि। वामपन्थी आन्दोलन कमजोर हुनुका कारण नेताहरूको झगडा भएको एमालेका नेता शङ्कर पोखरेलको टिप्पणी। ओलीसँग सम्बन्ध चिसिएपछि कोशीका मुख्यमन्त्री हिक्मत कार्की सङ्कटमा, राजीनामा दिन अस्वीकार। राष्ट्रिय सभामा मधेसी आयोगको वार्षिक प्रतिवेदन प्रस्तुत। महँगी, सीमा विवाद र दलित आन्दोलनप्रति सरकारको ध्यान आकर्षण। नेताको चाकडी होइन, नीति र सिद्धान्तमा जोडिनुपर्ने माधव कुमार नेपालको भनाई। कप्तानगञ्ज घटनामा न्यायिक छानबिन समिति गठन गर्न सरकार समक्ष प्रस्ताव गर्ने नेपाली काङ्ग्रेसको निर्णय। वर्षाका कारण देशभरका विभिन्न 9 सडक खण्डहरू अवरुद्ध। क्युआरटी विघटन नगर्न हर्क साम्पाङलाई चेतावनी। गृहमन्त्री सुदन गुरुङको सक्रियतासँगै जोगियो मधेस, स्वार्थी समूह परराष्ट्र। नेकपा एमाले सांसदको प्रश्न, शीतल निवास जल्दा मुखदर्शक बन्ने सेना व्यापार र ठेक्कापट्टाको लागि मात्रै हो त? भदौमा हुने शिक्षक आन्दोलन पहिलोको भन्दा ठूलो हुने शिक्षकहरूको कडा चेतावनी। सिराहामा गणेश यादवको मृत्युबारे छानबिन गर्न बन्यो छुट्टै समिति। गण्डकी प्रदेश प्रमुखले फिर्ता गरेको गाँजा विधेयक हुबहु फेरि आएपछि प्रमाणीकरण। सुनकोशीमा कार खस्दा बेपत्ता हुने मध्ये एक एमालेका नेता पनि भएको खुलासा। र दर्शक महानुभावहरू, नयाँ सत्ता गठबन्धनले प्रदेशमा थप भद्रगोल मचियो, निकै ठुलो हङ्गामा लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड राजनीतिक सहकार्य र स्थिरताबारे पत्रकारले गरेको प्रश्नमा आक्रोशित बनेका छन्। एक विचार गोष्ठीमा सहभागी हुन जाने क्रममा लगातार प्रश्न सोधिरहेका पत्रकारलाई उनले अन्तत उत्तेजित हुनै मरेपछि भन्ने छोटो उत्तर विवादास्पद जवाब दिएका छन्। सुरुमा काङ्ग्रेस एमाले लगायत विभिन्न दलसँग भइरहेको सहकार्यबारे सामान्य प्रतिक्रिया दिएका प्रचण्डले राजनीतिक स्थिरताबारे पुनः प्रश्न दोहोरिएपछि असन्तुष्टि व्यक्त गरेका हुन्। हलभित्र प्रवेश गरिसकेपछि पनि पत्रकारले तपाईँको स्थिरता कहिले हुन्छ भन्ने प्रश्न गरेपछि प्रचण्ड अचानक पछाडि फर्किएर आक्रोशपूर्ण शैलीमा मरेपछि भनेका हुन्। उक्त घटनापछि उक्त भिडियो सामाजिक सञ्जालमा तीव्र रूपले फैलिएको छ। धेरैले सार्वजनिक पदमा रहिरहेका नेताले पत्रकारको प्रश्नप्रति संयमित र शिष्ट व्यवहार गर्नुपर्ने टिप्पणी गरेका छन् भने समर्थकहरूले लगातार पछ्याएर प्रश्न गर्दा यस्तो प्रतिक्रिया आएको हुन सक्ने बताएका छन्। घटना अहिले राजनीतिक तथा सामाजिक वृत्तमा चर्चा भएको विषयको हो। प्रचण्डले आक्रोश फोर्दै स्थिरता कहिले भनेर सोधेको प्रश्नमा भने प्रश्नको जवाफ मरेपछि भनेर दिएका छन्। दर्शकबिन, यता रिहाई भए लगत्तै दुर्गा प्रसाईले गृहमन्त्रीमाथि गम्भीर आरोप लगाएका छन्। पक्राउ परेको 24 घण्टाभित्रै दुर्गा प्रसाई छुटेका हुन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले गृहमन्त्री सुदन गुरुङमाथि गम्भीर आरोप लगाएका छन्। सोमबार जिल्ला अदालत भक्तपुरको आदेशमा रिहाई भए लगत्तै सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै दुर्गा प्रसाईले सुदन गुरुङ ब्राग दुर्गा प्रसाईका अनुसार रोहिङ्ग्याहरूलाई पालपोषण गर्ने संस्थाको सदस्य मेम्बर भएको गम्भीर आरोप लगाएका हुन्। दुर्गा प्रसाईले भने, रोहिङ्ग्या भित्र्याउने ब्राग भन्ने संस्था छ, रोहिङ्ग्याहरूलाई पालपोषण गर्छ, मुसलमानहरूलाई नेपाली मुसलमानहरूले गरेको होइन। यो रोहिङ्ग्या मुसलमानहरूलाई पालपोषण गरेर भारत र नेपाल भित्राउने जुन संस्था छ ब्रग, त्यसको मेम्बर आजको हाम्रो गृहमन्त्री हुनुहुन्छ। हामीले यो आरोप लगायौँ, प्रमाण देखायौँ, तपाईँहरूले होइन भनेर पुष्टि गर्नुहोस् न गृहमन्त्रीज्यू, हामीलाई थुन्नुभन्दा पहिला उनले बताएका छन्। सार्वजनिक सम्पत्तिलाई खरानी बनाएर आएकाहरूलाई नेपालीले र जनताले देश जिम्मा लगाएको समेत उनले आरोप लगाएका छन्। दुर्गा प्रसाईले भने, सिंहदरबार जनताको मन हो, मनमा आगो लागेको छ, जनताको शिर हो, शिरमा आगो लागेको छ। सर्वोच्च अदालत भनेको जनतालाई न्याय दिने ठाउँ हो, त्यसमा आगो लागेको छ। विश्व सम्पदा सूचीमा आगो लागेपछि खरानी बनाएर आएकाहरूलाई आज देश जिम्मा लगाएर नेपाली जनताले त्यो पनि मानिदिएको छ। प्रहरीले आइतबार राति भक्तपुर स्थित निवासबाटै दुर्गा प्रसाईले पक्राउ गरेको थियो। सोमबार जिल्ला अदालत भक्तपुरले म्याद थप अस्वीकार गरेपछि उनी रिहाई भएका हुन्। यसैबीच दर्शक महानुभावहरू, सरकार बनाउने गिराउने राजनीतिले कम्युनिस्ट आन्दोलन कमजोर बन्यो, आत्मसमीक्षासहित नयाँ कार्यदिशा आवश्यक रहेको प्रचण्डले बताए। पुष्पकमल दाहाल प्रचण्डले सरकार बनाउने र गिराउने राजनीतिमै केन्द्रित हुनु कम्युनिस्ट आन्दोलनको सबैभन्दा ठूलो कमजोरी बनेको स्वीकार गर्दै आन्दोलनलाई पुनर्जीवित गर्न गम्भीर आत्मसमीक्षा, विगतको समीक्षा र नयाँ कार्यदिशासहित अगाडि बढ्नुपर्ने बताएका छन्। 24औं बोतले स्मृति दिवसका अवसरमा सोमबार आयोजित कार्यक्रममा सम्बोधन गर्दै उनले हामी प्रधानमन्त्री बनाउने, प्रधानमन्त्री फाल्ने, सरकार बनाउने, सरकार गिराउने, त्यसैमा सफलता देख्ने र त्यही नै पर्याप्ति हो भन्ने सोचमा चल्यौँ, गल्ती त्यही भयो भन्नुभयो। उनले सरकार निर्माण र विघटनलाई नै सफलता असफलताको मापदण्ड बनाउँदा मजदुर, किसान र पीडित उत्पीडित समुदायसँग कम्युनिस्ट आन्दोलनको सम्बन्ध क्रमशः कमजोर बन्दै गएको प्रचण्डले बताएका छन्। उनले केन्द्रमा देखिएको यही प्रवृत्ति प्रदेश र स्थानीय तहसम्म फैलिएको उल्लेख गर्दै मन्त्री बन्ने र प्रधानमन्त्री बन्नेतिरै केन्द्रित भएको देखेपछि प्रदेशका नेताहरू पनि मन्त्री र मुख्यमन्त्री बन्नेमै केन्द्रित हुनु स्वाभाविक भएको, हामी कम्युनिस्ट आदर्शबाट कहीँ न कहीँ विचलित भएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता सुनकोसीमा कार खस्दा बेपत्ता हुने मध्ये एक नेकपा एमालेका नेता पनि रहेका छन्। सिन्धुली स्थित सुनकोसी नदीमा बेपत्ता हुने मध्ये एकजना नेकपा एमाले नेता रहेको खुलेको छ। फिक्लल गाउँपालिका 2 नवलपुर स्थित मध्य पहाडी लोकमार्गमा सोमबार एउटा कार सुनकोसी नदीमा खसेको हो। बागमती प्रदेश 08001 ख 0144 नम्बरको बसले ठक्कर दिँदा कार खसेको हो। उक्त कारमा सवारमध्ये नेकपा एमालेका 11औं महाधिवेशन प्रतिनिधि दिल कुमार लामा पनि रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, 2074को स्थानीय तह निर्वाचनमा उनी जुगल गाउँपालिका 7मा वडा अध्यक्ष बनेका थिए। हाम्रो पूर्व वडा अध्यक्ष लामा भाइ बेपत्ता हुनुभएको छ भनेर इन्सपेक्टरले फोन गर्नुभएको थियो, जुगल 7का वडा अध्यक्ष रवि तामाङले भने। उनका अनुसार पछिल्लो समय लामा निर्माण व्यवसायमा कार्यरत रहेको समेत जानकारी प्राप्त भएको छ। कार दुर्घटनाको खबरपछि खोजी कार्यको लागि सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन बेस सुर्कोट खुर्कोटबाट गोताखोर टोलीको सहितको टोली परिचालन भएको बताइएको छ। दर्शक महानुभावहरू, बेपत्ता कारको खोजी कार्यमा सो शेष बेसबाट सशस्त्र प्रहरी निरीक्षक निरेन्द्र गुरुङको कमानमा गोताखोर सहितको टोली परिचालन भएको जानकारी प्राप्त भएको छ। हालसम्म भने फेला नपरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले र नेकपा बीच प्रदेशहरूमा नयाँ सत्ता गठबन्धन गरेर सरकार गठन गर्ने सहमति भएको 9 दिन बितिसक्यो, तर प्रदेश सरकार गठन प्रक्रिया यति बेला अन्यलग्रस्त छ। नयाँ गठबन्धनले प्रदेशमा थप भद्रगोल पुर्याइदिएको छ। पार्टी केन्द्रको अनावश्यक हस्तक्षेप र प्रदेश स्तरमा दलहरूको आन्तरिक किचलोका कारण सरकार विस्तार हुन सकिरहेको छैन, जसका कारण प्रदेश संरचनाप्रति जनताहरू निराशित हुन थालेका छन्। एमाले अध्यक्ष केपी ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच गत साउन 9 गते 3 बुँदे सहमति सम्झौता भएको थियो। सम्झौता अनुसार 5वटा प्रदेशमा नयाँ गठबन्धनको नयाँ सरकार बनाउने सहमति समेत भएको थियो। उक्त सहमति अनुसार तत्कालका लागि कोशी, बागमती र लुम्बिनी प्रदेश सरकारको नेतृत्व एमाले गर्ने तथा कर्णाली र सुदूरपश्चिम प्रदेशको नेतृत्व नेकपाले गर्ने उल्लेख गरिएको थियो। मधेस र गण्डकी प्रदेशमा भने प्रदेश सभामा प्रतिनिधित्व गर्ने अन्य राजनीतिक दलहरूसँग समेत परामर्श गरी सरकारको नेतृत्व सहभागिताको स्वरूप तय गर्ने सहमति दुई दलबीच भएको थियो। प्रदेशहरूमा बजेट निर्माणका क्रममा देखिएका असमझदारी, बजेटविहीन अवस्था तथा अस्वस्थ राजनीतिक प्रतिस्पर्धाको अन्त्य गर्दै राजनीतिक स्थिरता, सुशासन, समृद्धि र प्रदेशको विकासलाई तीव्रता दिने उद्देश्यले गठबन्धन गरिएको दावी गरिए पनि सो अनुसार काम हुन नसकेको दर्शक महानुभावहरू देखिएको छ। त्यसैले नयाँ गठबन्धनले प्रदेशमा थप भद्रगोल देखिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता गण्डकी प्रदेश प्रमुखले गाँजा विधेयक हुबहु फिर्ता आएपछि प्रमाणीकरण गरेका छन्। यति बेला गण्डकी प्रदेशमा औषधिजन्य तथा उद्योग प्रयोजनका लागि गाँजा खेतीलाई नियमन र उपयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अन्ततः प्रमाणीकरण भएको छ। गण्डकी प्रदेश सभाले पारेर पठाएको उक्त विधेयक सङ्घीय कानुनसँग बाझिएको भन्दै प्रदेश प्रमुख दिल्ली राज भट्टले फिर्ता गरेका थिए। सांसदले नै परिमार्जन नगरी हुबहु पारित गरेर पुनः पठाएपछि प्रदेश प्रमुखबाट सोमबार यसलाई प्रमाणीकरण गरिएको हो। नेपालको संविधानको व्यवस्था बमोजिम प्रदेश प्रमुखले लालमोहर लगाएपछि यो विधेयकले अब औपचारिक रूपमा ऐनको रूप लिएको छ र यससँगै प्रदेशमा गाँजा खेतीको कानुनी बाटो खुलेको छ। गण्डकी प्रदेश सभाबाट गत 25 असारमा पहिलो पटक पारित भएको यो विधेयकलाई 30 असारमा प्रमाणीकरणका लागि प्रदेश प्रमुख समक्ष पेश गरिएको थियो। तर विधेयकका केही प्रावधानमा पुनर्विचार गर्नुपर्ने आवश्यकता औँलाउँदै प्रदेश प्रमुखले 8 साउनमा सन्देशसहित विधेयकलाई पुनः प्रदेश सभामै फिर्ता पठाइदिएका थिए। विधेयक फिर्ता भएपछि प्रदेश सभामा भएको सांसदीय छलफलमा सांसदहरूले यसको कानुनी र व्यावहारिक पक्षमा जोरदार बहस गरेका थिए। छलफलका क्रममा गण्डकीका सांसदले यो विधेयक सङ्घीय कानुनसँग कतै पनि नभाजिएको र प्रदेशको आर्थिक समृद्धि तथा औषधिजन्य आवश्यकका लागि अपरिहार्य रहेको दावी गरेका थिए। त्यसपछि दर्शक महानुभावहरू, यो पुनः आएपछि प्रमाणीकरण गरिएको जानकारी प्राप्त भएको हो। दर्शक महानुभावहरू, यसैबीच यता अब भदौमा हुने शिक्षक आन्दोलन पहिलेको भन्दा ठुलो हुने शिक्षक सङ्घले कडा चेतावनी दिएको छ। मुख्य समस्या भनेको राज्यको शिक्षाप्रतिको प्राथमिकता नहुनु, शासकहरूको संवेदनहीनता र सत्ता पाएपछि देशमा सबै ठिक छ भन्ने मानसिकता हो। हिजोका शासकमा पनि यही प्रवृत्ति थियो, आजका शासकहरूमा पनि त्यही भएको भन्दै शिक्षक महासङ्घले बताएको छ। नेपाल शिक्षक महासङ्घले विगतका सहमति कार्यान्वयन नभएको र शिक्षा नियमावलीका प्रावधानमा असहमति जनाउँदै भदौ महिनादेखि आन्दोलनमा जाने निर्णय गरेको छ। महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले माग सम्बोधन नभएमा विगतमा ठूलो सहभागिता सडक आन्दोलन गर्ने भन्दा चेतावनी दिएका छन्। शिक्षकको बढुवा व्यवस्था, सेवा सुविधा र ट्रेड युनियन अधिकार सम्बन्धमा हस्तक्षेप भएको भन्दै महासङ्घले सरकारसँग तत्काल वार्ताको अपेक्षा समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले सांसदले प्रश्न गर्दै शीतल निवास जल्दा मुखदर्शक बन्ने सेना व्यापार र ठेक्काको लागि मात्रै हो भन्ने प्रश्न उठाएका छन्। नेकपा एमालेकी सांसद सम्झना देवकोटाले प्रधानमन्त्रीको गैर जिम्मेवारी अभिव्यक्तिको कारणले सीमावासीले शास्ति भोग्नु परेको बताएकी छन्। राष्ट्रिय सभा बैठकमा बोल्दै सुस्तामा भारतीय सुरक्षा बलले बाँध भत्काइएको घटनामा सरकारको ध्यान आकर्षण गराइन्। उनले जनता र सीमाको रक्षा गर्न नसक्ने सेना कुन प्रयोजनका लागि बनाइएको हो भन्दै प्रश्न उठाएकी छिन्। उनले भनिन्, सेना व्यापार गर्छ, ठेक्कापट्टा गर्छ, सुकुम्बासीको बस्ती उठाउन जान्छ, सिंहदरबार सर्वोच्च अदालतलाई आफ्नो परमाधिपतिको शीतल निवास जल्दा मुखदर्शक बन्छ। सेना कसका लागि हो, के कामका लागि हो? जनताको प्रश्न छ। सेना देशका लागि हो वा मोजमस्ती र अपारदर्शिताको लागि हो? एमाले सांसदले प्रश्न गरिन्। म जनताको प्रश्नको जवाफ माग्न चाहन्छु। उनले जनताले अहिले शास्ति भोग्न बाध्य भइरहेका छन्। उनले थप भनिन्, गृहिणी ग्यास सिलिन्डरको अभावमा झरीमा सिलिन्डर बोक्दै बजार बजार भौतरिरहेका छन्। सुकुम्बासीहरू ओत लाग्ने छाना नाना खाना स्वास्थ्य उपचार नपाएर जीवन मरणको बीचमा शास्ति भोगिरहेका छन्। दर्शकबिन, यसैबीच यता गृहमन्त्री सुदन गुरुङको सक्रियतासँगै मधेस जोगिएको छ। स्वार्थ समूहहरू परास्त भएका छन्। मधेसमा फैलिएको धार्मिक द्वन्द्व तत्कालका लागि साम्य भएको छ। गृहमन्त्री सुदन गुरुङ र रासपा सांसदहरूको मध्यस्थतामा दुई समूहको असमझदारी समाधान उन्मुख भएको हो। पीडित परिवार, धार्मिक समूह तथा विभिन्न पक्षहरूसँगको सहमतिले राहत मिलेको हो। निकै उत्कर्षमा पुगेको मधेस घटना साम्य पार्न गृहमन्त्री सुदन गुरुङ लागि परिरहेका हुन्। मधेस प्रदेशलाई धार्मिक द्वन्द्वको रणमैदानमा बनाउने खेल तत्कालका लागि रोकिएको छ। दुई समूहलाई उचालेर रणमैदान बनाउने र सरकार नै असफल बनाउने केही धार्मिक तथा अतिवादी शक्तिहरू, केही मधेस केन्द्रित दलहरूको योजना पनि विफल भएको हो। प्रधानमन्त्री बालेन्द्र शाह बनेका विश्वास पात्र गृहमन्त्री सुदन गुरुङ फिल्डमा उत्रिएपछि घटना मत्तर हुन पुगेको हो।
गृहमन्त्री सुदन गुरुङ, रासपा सांसद मनिष झा र संयुक्त हिन्दू मोर्चा बीच 19 बुँदे सहमति भएको छ। यो सँगै आन्दोलनका कार्यक्रमहरू पनि फिर्ता भएका छन्। सुरुमा 13 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको थियो भने पछि केही थप गरिएको हो। 19 बुँदे सहमति भएको छ। यो सँगै आन्दोलनका कार्यक्रम पनि फिर्ता भएका छन्। सुरुमा 13 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको थियो भने केही थप गरिएको थियो। दर्शक महानुभावहरू, 19 बुँदामध्ये पहिलो नम्बरको बुँदा 3 महिनाभित्र हिन्दू राष्ट्र बनाउने विषयले भने राष्ट्रिय चासो पाएको छ। तर आन्दोलनरत पक्षले राखेको मागपत्र बुझ्ने काम गरेको तर लिखित सहमति नभएको वार्ता सहभागी धनुषका पर्जियाको भनाइरहेको छ। यद्यपि यो सहमतिसँगै देशमा अब धार्मिक द्वन्द्व नहुनेमा गृहमन्त्री सुदन गुरुङ विश्वस्त देखिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता वर्षाका कारण देशका विभिन्न 9 सडक खण्ड अवरुद्ध भएका छन्। अविरल वर्षाका कारण देशका विभिन्न स्थानका 9वटा प्रमुख सडक खण्ड अवरुद्ध भएका छन्। नेपाल प्रहरीको प्रधान कार्यालयका अनुसार हिजो साँझ 5 बजीसम्म काभ्रे पलाञ्चोक, सिन्धुली, मकवानपुर, इलाम, सिन्धुपाल्चोक, दोलखा, रसुवा, ललितपुर, ताप्लेजुङ, लमजुङ लगायतका जिल्लाहरूमा सडक खण्ड प्रभावित भएका हुन्। नेपाल प्रहरीका अनुसार काभ्रे पलाञ्चोक सिन्धुली सडक खण्डको बिकपी राजमार्गमा सम्भावित बाढीको जोखिमका कारण साँझ 6 बजेदेखि बिहान 4 बजेसम्म सबै प्रकारका सवारी साधन सञ्चालनमा रोक लगाइएको थियो। बिहान 4 बजेदेखि साँझ 6 बजेसम्म भने सवारी साधन सञ्चालन हुने जानकारी आएको छ। मकवानपुरको कान्ति लोकपथमा पनि वर्षाका कारण रातिको समयमा 5 बजेदेखि 5 बजेसम्म सबै प्रकारका सवारी साधन सञ्चालनमा रोक लगाइएको जानकारी प्राप्त भएको छ। यति बेला दर्शक महानुभावहरू, देशभर बाढी र पहिरोले विटण्ड मचाएको अवस्थामा तपाईँहरू कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित रहन हाम्रो आग्रह छ। यसैबीच दर्शक महानुभावहरू, नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनप्रति जनताको घट्दो आकर्षणको कारण खोजी गर्दै कमजोरी सच्याएर नयाँ विश्वासका साथ अगाडि बढ्नुपर्ने बताए। नेताहरूको चाकडी होइन, नीति र सिद्धान्तमा जोड दिनुपर्ने माधव कुमार नेपालले बताएका छन्। यता भने दर्शक महानुभावहरू, राष्ट्रिय सभामा मधेसी आयोगको वार्षिक प्रतिवेदन पेश गरिएको छ। कानुन मन्त्री सोभिता गौतमले यो पेश गरेको जानकारी प्राप्त भएको छ। वामपन्थी आन्दोलन कमजोर हुनुका कारण नेताहरूको झगडा भएको एमालेका नेता शङ्कर पोखरेलले बताएका छन्। यता ओलीसँग सम्बन्ध चिसिएपछि कोशीका मुख्यमन्त्री कार्की सङ्कटमा परेका छन्, राजीनामा दिन अस्वीकार गरेका छन्। दर्शक महानुभावहरू, यति बेला सत्ता र शक्तिको खेलले भाँडभैलो देखिएको छ। महँगी, सीमा विवाद र दलित आन्दोलनप्रति सरकारको ध्यान आकर्षण सांसदले गराएका छन्। दर्शक महानुभावहरू, यता भने कप्तानगञ्ज घटनामा न्यायिक छानबिन गर्न समिति गठन गर्न सरकार समक्ष प्रस्ताव गर्ने नेपाली काङ्ग्रेसले निर्णय गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता क्युआरटी विघटन नगर्न हर्क साम्पाङलाई चेतावनी दिएको हो। सोमबार क्युआरटीका योजक ज्ञानु चामलिङले प्रेस विज्ञप्ति जारी गर्दै यस्तो चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, सरकार स्वेच्छाचारी बन्यो, सडक आन्दोलनका लागि तयार रहनुहोस् भन्दै दर्शक महानुभावहरू, नेकपा एमाले पार्टी पङ्क्तिलाई निर्देशन दिएपछि हङ्गामा मचिएको छ। पार्टी जागरण अभियान सबै पालिकामा सुरु गर्न महासचिव पोखरेलले यस्तो पनि निर्देशन दिएका हुन्। नेकपा एमालेका नेता तथा महासचिव शङ्कर पोखरेलले मिसन पार्टी जागरण पार्टी निर्माणको महत्त्वपूर्ण अभियान भएकाले सबै पालिकामा सुरु गर्न निर्देशन दिएका छन्। पार्टीका प्रदेश कमिटिका पदाधिकारीहरू र मिसन पार्टी जागरणका केन्द्रीय प्रतिनिधिहरूसँगको भर्चुअल बैठकमा सम्बोधन गर्दै महासचिव पोखरेलले यस्तो निर्देशन दिएका हुन्। पार्टीको जनतासँग टुटेको सम्बन्धलाई जोड्ने उद्देश्यका साथ सुरु गरिएको यस अभियानलाई सफलता पार्न पार्टी कमिटी मात्र नभई जनसङ्गठनहरू पनि परिचालन गर्ने योजना बनाइएकाले सोही अनुसार परिचालित हुन उनले आग्रह गरेका छन्। पार्टी जागरण अभियान यति बेला जिल्ला कमिटीहरूका बैठक गरी कार्यक्रममा बनाई अगाडि बढाइँदैछ। दर्शक महानुभावहरू, यसैबीच उनले सरकार निकै स्वेच्छाचारी भएकाले अब आन्दोलनको विकल्प नभएको समेत बताएका छन्। पछिल्लो समय सरकार सुरुदेखि पूर्वाग्रह प्रतिशोधपूर्ण ढङ्गले अगाडि बढिरहेको र यति बेला नियम कानुन लत्याएर स्वेच्छाचारी शासन व्यवस्थातिर उन्मुख भइरहेको उनको भनाइरहेको छ। उनले कुनै पनि बेला सडक आन्दोलनमा जानुपर्ने अवस्था आउन सक्ने र तयार हुन पनि माताहत कमिटीलाई निर्देशन दिएका छन्। दर्शक महानुभावहरू, यता भने 11 महिनादेखि नेपाली काङ्ग्रेसका सांसद अमेरिकामा छन्, तर तलब भत्ता भने नियमित रूपमा पाएका छन्। नेपालको कानुन दैवले जानुन् भने झैँ यति बेला दर्शक महानुभावहरू प्रश्न उठेको छ।
सुदूरपश्चिम प्रदेश सभा सदस्य प्रकाश बहादुर बोहरा देउबा 11 महिनादेखि सदनमा अनुपस्थित रहे पनि सांसदका रूपमा पनि पाउने तलब र सेवा सुविधा नियमित रूपमा पाइरहेका छन्। पूर्व मन्त्री समेत रहेका देउबा गत भदौमा व्यक्तिगत कामका लागि भन्दै अमेरिका हानिएका थिए। स्वास्थ्य समस्याका कारण उपस्थित हुन नसक्ने भन्दै उनले चैतमा सभामुखलाई पत्र पठाएका थिए, तर त्यसपछि पनि उनी नेपाल फर्किएका छैनन्। काङ्ग्रेस सभापति शेरबहादुर देउबाका भतिजा रहेका उनी कैलाली 5-2बाट निर्वाचित सांसद हुन्। प्रदेशसभा सचिवालयका अनुसार प्रदेशबाट अन्यथा निर्णय नभएसम्म तलब र सुविधा रोक्न मिल्दैन। नियमावली अनुसार लगातार 10 बैठकमा सूचना बिना अनुपस्थित भए पद रिक्त हुन सक्छ, तर देउबाले 8 बैठकपछि सूचना पठाएकाले प्रक्रिया अगाडि नबढेको सभामुखले बताएका छन्। यसबीच कैलालीका मतदाता भने डुबान, सडक र खानेपानी जस्ता समस्या उठाउने आफ्नो प्रतिनिधि लामो समयदेखि विदेशमा रहेको भन्दै असन्तुष्टि जनाइरहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता शङ्कर पोखरेलले सरकारलाई प्रश्न उठाउँदै आफ्नै कार्यकर्तालाई आन्दोलनकारी बनाउने, तिनैसँग वार्ता गरेर सम्झौता गर्ने अनि हिंसाको दोष चाहिँ अरूमाथि थोपार्ने भन्ने प्रश्न गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मधेस प्रदेशको सुनसरी र सिराहामा 3 जनाको ज्यान जाने गरी भएको हिंसात्मक प्रदर्शन तथा त्यसपछि जनकपुरमा गृहमन्त्री सुदन गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ता समेत रहेको भनिएको हिन्दू सम्राट सेनासँग गरेको सम्झौताप्रति लक्षित गर्दै सरकार भूमिकामाथि प्रश्न उठाएका छन्। महासचिव पोखरेलले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै आन्दोलनको प्रकृति र त्यसपछिका सरकारी गतिविधिप्रति टिप्पणी गरेका छन्। उनले आफ्नै कार्यकर्तालाई आन्दोलनकारी बनाउने, तिनैसँग वार्ता गरेर सम्झौता गर्ने अनि हिंसाको दोष चाहिँ अरूमाथि थोपार्ने यो जुक्ति गजबको छैन त भन्ने प्रश्न समेत गरेका छन्। महासचिव पोखरेलको उक्त अभिव्यक्ति मधेसमा भएको हिंसात्मक घटनापछि कवि विकसित राजनीतिक घटनाक्रम र सरकारले आन्दोलनरत पक्षसँग गरिरहेको सहमतिलाई लिएर आएको प्रतिक्रिया आएको हो। उनको टिप्पणी सार्वजनिक भएसँगै उक्त विषय राजनैतिक भिडमा थप चर्चाको विषय बनेको छ। दर्शकवृन्द, यता देवाञ्जन घटनामा मानव अधिकार आयोगको छानबिन, प्रहरीसँग 7 दिनभित्र प्रतिवेदन माग गरिएको छ। राष्ट्रिय मानव अधिकार आयोगको कोशी प्रदेश कार्यालय विराटनगरले सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको गोलीकाण्डबारे स्वविवेक उजुरी ग्रहण गर्दै छानबिन प्रक्रिया सुरु गरेको छ। आयोगले घटनाको स्थलगत अनुगमन तथा अनुसन्धान सुरु गर्नुका साथै जिल्ला प्रहरी कार्यालय सुनसरीलाई घटना सम्बन्धी विस्तृत प्रतिवेदन 7 दिनभित्र उपलब्ध गराउन निर्देशन दिएको छ। आयोगको विराटनगर कार्यालयका निमित्त कार्यालय प्रमुख दयाराम पाठकले जिल्ला प्रहरी कार्यालय सुनसरीलाई पत्र पठाउँदै आयोगको केन्द्रीय कार्यालय हरिभवनको निर्देशन अनुसार घटनाको अनुसन्धान अगाडि बढाइएको जानकारी दिएका छन्। साउन 10 गते राति देवगञ्ज 3 कप्तानगञ्जमा दुई समुदायबीच उत्पन्न विवाद उग्र बन्दा गोली चलेको, त्यसक्रममा 2 जनाको मृत्यु भएको तथा केही व्यक्ति घाइते भएको घटनालाई आधार बनाएर आयोगले सुविवेक उजुरीका आधारमा अनुसन्धान थालेको हो। दर्शकवृन्द, यता भने काङ्ग्रेस एकताका नाममा भेलै भेला आह्वान गरिएको छ। एकताका लागि दबाब दिँदै विशेष महाधिवेशनमा सहभागी नरहेकाहरू रहेका छन्। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनमा सहभागी नरहेका पक्षले पार्टी एकताका नाममा बेग्ला बेग्लै भेलाको मिति घोषणा गरेका छन्। निवर्तमान सभापति शेरबहादुर देउबा पक्षले साउन 29 गतेदेखि 31 गतेसम्म काठमाडौँमा भेला गर्दैछन्। पूर्व महामन्त्री शशाङ्क कोइरालाको संयोजकत्वमा यो भेला हुनेछ। पार्टीलाई सबल र सक्षम बनाउने उद्देश्यले मेरै संयोजकत्वमा 551 सदस्यीय आयोजक समिति गठन गरी यही साउन 29 गतेदेखि 31 गतेसम्म काठमाडौँमा राष्ट्रिय भेलाको आयोजना गरिनेछ, पूर्व महामन्त्री कोइरालाले भने। त्यसअघि संस्थापन इतर पक्षकै युवाहरू नेताहरूले साउन 20 र स्थानीय तहमा काङ्ग्रेसबाट उम्मेद्वार भई निर्वाचित जनप्रतिनिधिहरूले साउन 27 गते भेला गर्दैछन्। संस्थापन इतरले एकपछि अर्को भेलाको मिति घोषणा गरिरहे पनि काङ्ग्रेस संस्थापन पक्ष भने आफ्ना नियमित गतिविधिमा जुटिरहेको छ। केन्द्रीय कार्यालयमा आजै 3वटा फरक फरक कार्यक्रम भएका छन्। काङ्ग्रेस एकताका नाममा यतिबेला भाँड भैरो र भेलै भेला मचिएका छन्।
दर्शक महानुभावहरू, यता विभिन्न माग राख्दै आन्दोलनरत नर्सहरूले आज काठमाडौँमा प्रदर्शन गरेका छन्। नर्सिङ क्षेत्रका सुधारका लागि नर्स ज्योति राणाभाटले जारी राखेको आमरण अनसनको पाँचौँ दिन नर्सहरूले काठमाडौँको वीर अस्पतालमा प्रदर्शन गरेका हुन्। उनीहरूले न्यूनतम परिश्रमको सुनिश्चितता, श्रम शोषणको अन्त्य लगायतका 15 बुँदे माग राखेका छन्। उनीहरूले 15 बुँदे माग पुरा गर, ज्योतिको जीवन बचाऊ, न्यायलाई ढिलाई जीवनमा जोखिम, नर्सिङ सुधारको स्पष्ट रोडम्याप, नर्स बचाऊ स्वास्थ्य बचाऊ लगायत लेखिएको प्लेकार्ड सहित प्रदर्शन गरिएको छ। आमरण अनसनरत ज्योतिसँग वार्ता गर्न स्वास्थ्य मन्त्रालयले वार्ता टोली बनाए पनि वार्ता भने हुन नसकेको अवस्था छ। अस्पतालमा नर्सहरूले यति बेला प्रदर्शन पनि गरिराखेको अवस्था रहेको छ।